अधिवेशनको विवादमा एउटा समूहले दिनदहाडै बेसी सहरबीच बजारमा खुकुरी र हात हतियारले प्रहार गरेर 4 जना घाइते बनाएका थिए। घाइतेका तर्फबाट इन्दु अधिकारी समेतले जिल्ला प्रहरी कार्यालय लमजुङमा जाहेरी दिए पनि अहिलेसम्म दर्ता भएको छैन। प्रहरीले जाहेर दर्ता गर्न नमान्दा पीडितहरूमा शङ्का उब्जिएको छ। उदयपुरको जंगलमा एआईजी राजन अधिकारीको गाडी दुर्घटना भएको छ, तर प्रहरी मौन देखिएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी राजन अधिकारी चढेको सरकारी गाडी उदयपुरको जंगल क्षेत्रमा दुर्घटनामा परेको छ। बा एए 7473 नम्बरको टोयोटा फोर्चुनर गाडी दिउँसो दुर्घटनामा परेको हो। नेपालका सांसद रत्न खत्री र जसपा सांसद अम्बिका काफ्ले छानबिनमा तानिएका हुन्।
स्थिति त्यो हिजो आगो लगाइदिएछ नि त राति।
के भयो? तपाईँको बाइकमा कसले त
अब कसले कसले अब भरे बेलुकासम्म को को बसेको थिइन् के थियो पुरै अनुसन्धान गर्छु अब थियो।
यस्तो बनायो? हामी यहाँ आएर भेट भयो है हिजो।
अन्त यस्तो अवस्था हेर्नु अब यो बिहानै अब उहाँ आएर छक्कै पर्यो।
कहाँ राखेको थियो बाइक?
बाइक यहीँ के तर चाहिँ
झन्डै जलेको के अरे?
हामीले चाहिँ पुलिसलाई पनि खबर गरिसकेको छ र मुचुल्का उठाउनु त पुलिसलाई खबर गरेपछि अब मुचुल्का उठाएर गर्नुपर्ने छ।
पुलिसलाई खबर गर्नु न।
अब घर चाहिँ जोगायो भन्नु न, घर चाहिँ जोगाइ हजुर।
धेरै प्रमाण नासु मुकुन्द केसीको दोस्रो मोबाइलमा भए पनि उनले त्यसको लक खोल्न नमान्दा अनुसन्धानमा समस्या भएको स्रोत बताउँछ। सो यातायात कार्यालयमा दिनमै 10 लाख रुपियाँसम्मको घुस लेनदेन हुने गरेको थियो। उक्त रकम पैसा मन्त्रालयसम्म पुग्ने गरेको स्रोत बताउँछ।
साथीहरू, तपाईँहरूलाई मैले दुःखको कुरा सुनाउँदैछु, धेरै दुःखको कुरा। मेरो बाइक चाहिँ पार्किङ गरेकै ठाउँमा चाहिँ यसरी जलेर नष्ट बनाएको अवस्था छ होइन। अब यो चाहिँ बाइक चाहिँ केही काम लाग्ने नै छैन। अहिले चाहिँ यो बाइक चाहिँ रोडकै छेउमा पार्किङ गरेको थियो चाहिँ घरमा चाहिँ बाइक चाहिँ जलेर केही चाहिँ यो चलाउने अवस्थै छैन। यो चाहिँ पुरै ध्वस्त छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम खबर बुलेटिन। आजको खबर बुलेटिनमा यहाँहरूलाई स्वागत छ। लाइसेन्सको सेटिङमा दुई प्रदेशका सांसद अख्तियारको छानबिनमा परेका छन्। लुम्बिनीका यातायात कार्यालयमा हुने लाइसेन्सको सेटिङमा दुई प्रदेश सांसद समेत छानबिनमा तानिएका छन्। पक्राउ परेका कर्मचारीसँग शंकास्पद आर्थिक कारोबार गर्ने दुई प्रदेश सांसदमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अघि बढाएको छ। नेपालका सांसद रत्न खत्री र जसपा सांसद अम्बिका काफ्ले छानबिनमा तानिएका हुन्। अख्तियारले यातायात कार्यालयका 4 कर्मचारीलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। जस क्रममा दुई सांसदले उनीहरूलाई लाइसेन्स निकाल्न सिफारिस गर्नुका साथै पैसा लेनदेन समेत गरेको छानबिनमा खुलेको छ। अख्तियारले गत 19 गते चैतमा यातायात व्यवस्था कार्यालय नेपालगञ्जमा कार्यरत कम्प्युटर अपरेटर शक्ति ठाकुर, सहायक कम्प्युटर अपरेटर ज्यालादारी मनोज गिरी, घरेलु तथा साना उद्योग कार्यालय नेपालगञ्जका नासु मुकुन्दराज केसी र मामा भान्जा मोटर ड्राइभिङ सेन्टर नेपालगञ्जका प्रोपाइटर शरद कुमार गोराथोकीलाई पक्राउ गरेको हो। उनीहरूको मोबाइलमाथि प्राविधिक अनुसन्धान गर्दा यसमा संलग्न गिरोह पत्ता लागेको हो। जस क्रममा नेताहरूको समेत लेनदेन देखिएको छ। अख्तियारले हाल थप प्रमाण जुटाउने काम गरिरहेको छ। धेरै प्रमाण नासु मुकुन्द केसीको दोस्रो मोबाइलमा भए पनि उनले त्यसको लक खोल्न नमान्दा अनुसन्धानमा समस्या भएको स्रोत बताउँछ। सो यातायात कार्यालयमा दिनमै 10 लाख रुपियाँसम्मको घुस लेनदेन हुने गरेको थियो। उक्त रकम पैसा मन्त्रालयसम्म पुग्ने गरेको स्रोत बताउँछ। दर्शकवृन्द, यहाँहरूले हेरिसक्नु भएको छ, एक यातायात कार्यालयमा एक दिनमा 10 लाखसम्मको घुस लेनदेन हुने देखिएको तपाईले हेर्नु भएको छ र यसमा नेतासम्मको संलग्नता छ। अब सोच्नुहोस्, यस्ता नेतालाई हामीले जितेर पठाए पश्चात समस्याको समाधान कसरी हुन सक्छ?
3 जेठ पोखरा नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दल लमजुङको अधिवेशनमा खुकुरी प्रहार गर्ने विरुद्ध परेको जाहेरी दर्ता गर्न प्रहरीले आनाकानी गरेको छ। अधिवेशनको विवादमा एउटा समूहले दिनदहाडै बेसी सहरबीच बजारमा खुकुरी र हात हतियारले प्रहार गरेर 4 जना घाइते बनाएका थिए। घाइतेका तर्फबाट इन्दु अधिकारी समेतले जिल्ला प्रहरी कार्यालय लमजुङमा जाहेरी दिए पनि अहिलेसम्म दर्ता भएको छैन। प्रहरीले जाहेरी दर्ता गर्न नमान्दा पीडितहरूमा शङ्का उब्जिएको छ। घटना लगत्तै हामी जाहेरी दिनका लागि प्रहरी कार्यालय पुगेका थियौँ। सुरुमा डीएसपी इन्सपेक्टर कार्यालय नरहेको भनेर जाहेरी नै लिएन। जाहेरी छोडेर आयौँ, तर अझैसम्म दर्ता भएको छैन। घाइते किशोरजङ बस्नेतले भने प्रहरीले उनीहरूको हतियार खोस्यो तर मान्छे नसमाई छोडिदियो। जाहेरी नलिँदा ज्यानै लिने मनसायले खुकुरी प्रहार गर्नेहरू बेसी सहरबाट भाग्ने र त्यसपछि फरार भए भनेर नसमाउने नियत प्रहरीको भएको पीडितको आशंका छ। प्रहरी स्रोतले दिएको जानकारी अनुसार यो घटनामा जाहेरी नलिन भन्दै राजनीतिक तहबाट दबाब आउन थालेको छ। नेताहरूले जाहेरी नलिन प्रहरीलाई भन्नुभएको हो, तर लिए पनि अनुकूल मिलाएर लिन दबाब छ, प्रहरीका एक अधिकारीले भने। पीडितले मध्य नेपाल नगरपालिका वडा नम्बर 7 का 38 वर्षीय धनबहादुर तामाङ, राइनास नगरपालिका वडा नम्बर 6 का 40 वर्षीय गणेश गुरुङ, मर्स्याङदी गाउँपालिका वडा नम्बर 5 का 42 वर्षीय भूपेश गुरुङलाई ज्यान मार्ने उद्योगमा जाहेरी दिएका छन्, तर प्रहरीले भने अहिलेसम्म दर्ता गरेको छैन। त्यत्रो हात हतियारले प्रहार गरेको देखेको प्रहरीले उनीहरूलाई समाउनु पर्दैन। नेताहरूको दबावकै कारण प्रहरीले दर्ता गरेन। अब चाहिँ उनीहरू भाग्ने सम्भावना पनि देखिएको छ। घाइते बस्नेतले भने प्रहरीले जाहेरी दर्तामै आनाकानी गरेका कारण आशंका उब्जिएका छन्। गृहमन्त्री रमेश लेखकले नै यो घटनामा चासो देखाएकाले पनि दर्ता गर्न ढिलाइ भएको हुन सक्ने एक समूहका नेताको आशंका छ। मुलुकी अपराध संहिता 2074 को 177 अनुसारको कसुरमा हदैसम्मको कारवाही गर्न उनीहरूले माग गरेका छन्। प्रहरीले भने जाहेरीमा उल्लेख दफा सच्याउनु पर्ने देखिएकाले दर्ता नगरिएको बताउँदा आशंका उब्जिएको छ। दफा 177मा ज्यान मार्ने नियतले कुनै काम गर्न नहुने व्यवस्था छ। कसैले कसैको नियतपूर्वक ज्यान मार्न वा ज्यान मार्ने कुनै काम गर्न वा गराउनु हुँदैन। स्पष्टीकरण यस दफाको प्रयोजनको लागि कसैले कसैलाई निजको ज्यान मर्न सक्ने गरी नियतपूर्वक गम्भीर शारीरिक चोट वा क्षति पुर्याएकोमा तत्कालै ज्यान नमरी सोही चोटको परिणाम स्वरूप पछि ज्यान मरेमा पनि सोही व्यक्तिले ज्यान मारेको भनिनेछ। खण्ड 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई जन्म कैदको सजाय हुनेछ, त्यसमा भनिएको छ। तर प्रहरीले भने यो मुद्दाको यो दफा सच्याएर कुन दफा अनुसार दर्ता गर्न खोजेको हो भन्ने स्पष्ट पारेको छैन। हामीले दिनभर बाहिर थियौँ, पीडितले भनेका छन्। हामी दिनभर बाहिर थियौँ, ढिला मात्र कार्यालय आयौँ। जाहेरी प्रक्रियामै छ, केही सच्याउनु पर्ने भएकाले ढिलाइ भएको हो। लमजुङ प्रहरी प्रमुख डीएसपी रोशन बोहराले भने जाहेरी उल्लेख भएको दफा पनि मिलाउनु पर्नेछ। जाहेरी दर्ता नगर्न नेताहरूको दबावकै कारण प्रहरीले दर्ता नगरेको र दोषीलाई उम्काउने षड्यन्त्र समेत भएको पीडितले बताएका छन्। तरुण दलको पाँचौं महाधिवेशनमा लमजुङबाट मन्त्री बनेका गण्डकी प्रदेशका दुई मन्त्रीको टकरावका कारण एउटा समूहले खुकुरी लगायतका हात हतियार सहित प्रहार गरेको थियो। काङ्ग्रेस जिल्ला सभापति समेत रहेका अर्थमन्त्री टकराज गुरुङको समूहले निवर्तमान सभापति तथा गण्डकीका वन तथा वातावरण मन्त्री भेषबहादुर पौडेलको समूहका युवालाई आक्रमण गरेको हुन्। देउवा समूहका डाक्टर टकराज र संस्थापन स्तरका भेषबहादुर बीच लमजुङमा शक्ति सङ्घर्ष र चरम द्वन्द्व छ। त्यसैका कारण शनिबारको घटना निम्तिएको हो। आकांक्षीलाई गुरुङको समूहले पूर्णकालीन सदस्य नै हटाइदिने, प्रतिनिधि नै आउन नदिने गरी भातृ सङ्गठनहरू कब्जा गर्न खोजेको भन्दै विरोध गर्न पुगेका भेषबहादुर समूहका युवालाई खुकुरी प्रहार भएको हो। कार्यक्रममा दुवै मन्त्री तरुण दलका निवर्तमान अध्यक्ष तथा केन्द्रीय सदस्य जितजङ बस्नेत, तरुण दलका नेता विद्वान गुरुङ लगायत पनि उपस्थित थिए। उनीहरूकै उपस्थितिमा भएको विवादको रक्तपातकै स्थिति सिर्जना भएको थियो। दर्शकबिन, तपाईले हेरिसक्नु भएको छ, दिन दहाडै यसरी खुकुरी प्रहार हुनेमाथि यहाँ कुनै खालको कारबाही हुँदैन, तपाईले हेर्नुभएको छ। उदयपुरको जंगलमा एआईजी राजन अधिकारीको गाडी दुर्घटना भएको छ, तर प्रहरी मौन देखिएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी राजन अधिकारी चढेको सरकारी गाडी उदयपुरको जंगल क्षेत्रमा दुर्घटनामा परेको स बा एए 7473 नम्बरको टोयोटा फोर्चुनर गाडी दिउँसो दुर्घटनामा परेको हो। घटनामा गम्भीर मानवीय क्षति नभए पनि गाडीमा ठूलो क्षति भएको स्रोतले जनाएको छ। प्राप्त जानकारी अनुसार एआईजी अधिकारी ताप्लेजुङ स्थित पाथिभरा मन्दिर दर्शनका लागि पूर्वतर्फ जाँदै गर्दा उदयपुरको जंगल क्षेत्रमा दुर्घटना भएको हो। यद्यपि दुर्घटनाबारे प्रहरी निकायबाट कुनै औपचारिक जानकारी दिएको छैन। घटनालाई अत्यन्त गोप्य राखिएको छ, जसले भ्रमण व्यक्तिगत थियो भन्ने अनुमान लगाइएको छ। स्थानीय प्रहरीले पनि उक्त घटनाबारे स्पष्ट जानकारी दिन सकेको छैन। घटनाबारे बुझ्न खोज्दा जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपीले आफ्नै जिल्लामा एआईजीको आगमनबारे जानकारी नभएको प्रतिक्रिया दिएका छन्। यसले घटनालाई अझ रहस्यमय बनाएको छ। गाडीमा कतिजना सवार थिए, दुर्घटनाको कारण के थियो र एआईजी अधिकारी सुरक्षित छन् वा छैनन् भन्ने बारे एकिन विवरण सार्वजनिक गरिएको छैन। यस घटना लुकाइएको छ। उच्च प्रहरी अधिकारीको व्यक्तिगत यात्राका कारण जानकारी नदिएको हुन सक्ने अनुमान गर्न सकिन्छ। हालसम्म घटनाको विस्तृत विवरण सार्वजनिक भइ नसकेकोले अनुसन्धान तथा आधिकारिक प्रतिक्रिया आउन बाँकी रहेको छ। घटनाबारे थप जानकारी आउन बाँकी रहेको यहाँहरूलाई जानकारी गराउँछौँ। दर्शकबिन, यी व्यक्ति हुन् रञ्जित सिजाली मगर, जो आफ्नो जन्मस्थान गएका थिए। आफ्नो जन्मस्थान गाउँ पुगेको बेला आफन्तको घरमा राखेको दुई पाङ्ग्रे मोटरसाइकल सुरक्षित तरिकाले राखेका थिए, तर केही अज्ञात व्यक्तिहरूले सुरक्षित घरमा राखेको मोटरसाइकल निकाली पेट्रोल छर्किएर आगो लगाएर क्षति गरेका छन्। के भन्छन् रञ्जित सिजाली मगर, हेर्न सक्नुहुन्छ यो दृश्यमा।
होइन। अब यो चाहिँ बाइक चाहिँ केही काम लाग्ने नै छैन। अहिले चाहिँ यो बाइक चाहिँ रोडकै छेउमा पार्किङ गरेको थियो चाहिँ घरमा चाहिँ बाइक चाहिँ जलेर केही चाहिँ यो चलाउने अवस्थै छैन। यो चाहिँ पुरै ध्वस्त छ। यो चाहिँ केटिएम बाइक हो, जो आरसी थियो। मेरो चाहिँ सपनाकै बाइक हो, जो सपना चाहिँ मेरो चकनाचुर बनाइदिएको छ। अराजक टिमले आगो लगाएर फरार छ। खोजी कार्य त जारी छ। यो चाहिँ लगभग लगभग अब नष्टै भइसक्यो। अनि यो हामीले चाहिँ बाइकलाई चाहिँ बाइक त जल्यो, तर हामीले घर चाहिँ जोगाएँ, घरलाई चाहिँ जोगाएँ, किनकि घर चाहिँ स्थिति लगभग ठिक छ। हाम्रो यो चाहिँ ठुलो मम्मीको घर छ, तथापि पनि हामी घर चाहिँ बचाएँ, तर बाइक चाहिँ हामीले बचाउन सकिनँ। लगभग लगभग हामीले थाहा पाउँदासम्ममा सल्किसकेको अवस्था थियो, तर हामीले अझ बाइकलाई नै ढलाएर आगो सागो चाहिँ निभाएँ, अनि मात्रै यो आगो चाहिँ घर चाहिँ बच्यो, नत्र भने घर पनि जान्थ्यो है। अनि अराजक टिम चाहिँ लगभग लगभग शङ्काको घेरामा छ, तर पत्ता लाग्ला या नलाग्ला होइन, अब भेटेला या नभेटेला, तर यो बाइकको अवस्था चाहिँ एकदमै नाजुक अवस्था बनाइसकेको छ, चढ्न स्थिति नै छैन। तर जस्तो मेरो बाइकलाई यसरी चाहिँ आगो लगाएरै उनको जिन्दगी गुजारा चल्ने होला सायद होइन। अब त्यो भएर अहिले मैले सानो भिडियो बनाइरहेको छु, यो चाहिँ सचेतको लागि हो, सजग रहनु होला। तपाईँहरूले बाइक पार्क गरिदिनुहुन्छ तपाईँको चाहिँ घरमा आँगनमा भने हजुरले, अथवा सिसी क्यामेरा बजारतिर छ, सिसी क्यामेरा भएको ठाउँमा पार्क गर्नुहोला, अथवा तपाईँहरूले सेफ्टीसँग आफ्नो घरको नजिकै सँगै हुने गरेर देख्ने गरेर पार्क गर्नुहोला। लाइट बालेको ठाउँमा हिजो लाइट गएको बेलामा पारेर चाहिँ यसरी आगो लगाइदिएको अवस्था छ। यस्तो अवस्थामा छ बाइक। तपाईँहरूले हेर्दै गर्नु होला, मैले हरेक क्लिपहरू चाहिँ हाल्ने कोसिस गर्ने नै छु। अवस्था गम्भीर छ, एकदम दुखी मोडमा छु म, दुःखको कुरा छ यो है त। साथीहरू, बाइक चाहिँ यस्तो अवस्थामा छ। यसको बाइकको चाहिँ खासमा अब केही पार्टमा काम लाग्ने अवस्था चाहिँ छैन। अब यो बाइक जसले जलाउनु भएको छ, जो अराजक टिम हुनुहुन्छ, टिम मिलेर हो योजनाबद्ध बाइक जलाएको अवस्था छ। यो बाइक जले जले जलाउनु भएको छ।
उहाँहरू कुनै न कुनै दिन चाहिँ कानुनको कटघरामा उभिने नै छ र हामी अनुसन्धानको नै छ। तर यो बाइक जलाउनु भने चाहिँ कस्तो भन्दाखेरि तपाईँको हाम्रो जब यो बाइक जलाउने मान्छेले चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ कुनै पनि बेला अराजक गर्न सक्छ, जो कि तपाईँको भोलिका दिनहरूमा हाम्रो बा आमाहरू एक्ला दुब्लो हुन्छ, दिदीबहिनीहरू एक्लो दुब्लो हिँडेको बेलामा जे पनि गर्न सक्छ। जो अराजक टिम हुनुहुन्छ, जसले चाहिँ यसरी बाइक जलाउनु भएको छ, यस्तो झन्डै अब घरको क्षति यस्तो अवस्था छ, घरको क्षति पनि भएको छ। हामीले यो घरको चाहिँ लगभग लगभग जोगायौँ भनौँ न, ठुलो क्षति हुन चाहिँ दिएन। घरको अवस्था यस्तै छ, बाइकको अवस्था यस्तै छ। यसरी र घर आग लाउने चाहिँ एक्लो बाइकलाई देख्नु नहुने, महँगो बाइक देख्नु नहुने, होइन, महँगो कार देख्नु नहुने, जो डाहा गर्नु भएको छ उहाँहरूले प्रगति कसरी गर्नुहुन्छ यार? कसरी ती मान्छेहरूले चाहिँ देशलाई न बन्नु दिन्छ न मान्छे बन्नु दिन्छ, आफू पनि बन्दैन, अरूलाई नि बनेको हेर्न सक्दैन, होइन, गरेको हेर्न सक्दैन। त्यस्तो मान्छेले चाहिँ के गर्छ यार? त्यो भएर हामीले जो यसले आगो लाउनु भएको छ, लगाएर फाँडी भाग्नु भएको छ, उहाँहरू जहिले पनि पक्रा पर्न सक्छ। हामी अनुसन्धान गरिरहेको छु, प्रहरीले पनि अनुसन्धान गरिरहेको अवस्था हो। हामी चाहिँ यसलाई उ गर्ने क्रममा जारी छ। यो चाहिँ अवस्था नाजुक अवस्था भइरहेको छ।
के भयो फेरि भाइ?
यो स्थिति छ।
के भयो?
यो हिजो आगो लगाइदिएछ नि त राति।
तपाईँको बाइकमा कसले त
अब कसले कसले अब भरे बेलुकासम्म को को बसेको थिइन् के थियो पुरै अनुसन्धान गर्छु अब थियो।
यस्तो बनायो? हामी यहाँ आएर भेट भयो है हिजो।
अन्त यस्तो अवस्था हेर्नु, अब यो बिहानै अब उहाँहरू आएर छक्कै पर्यो।
कहाँ राखेको थियो बाइक?
बाइक यहीँ के तर चाहिँ
यो आगो घर झन्डै जलाएको के अरे?
हामीले
म त्यसो गएर आएर
चाहिँ पुलिसलाई पनि खबर गरिसकेको छ र मुचुकालाई पनि त गरे, पुलिसलाई खबर गरेपछि अब मुचुकालाई उठाएर गर्नुपर्ने छ।
पुलिसलाई खबर गर्नु न।
अब घर चाहिँ जोगायो भन्नु न, घर चाहिँ जोगाएँ, घर चाहिँ जोगाएँ, हजुर घर चाहिँ जोगाएँ। हामीले घर चाहिँ जोगाउनु चाहिँ हामीले घर चाहिँ जोगाएँ, बाइक चाहिँ जोगाउन सकेन।
होइन, हामी त्यही भेट पऱ्यो, फेरि मलाई त्यही नसो भाइ।
त्यही त घर चाहिँ जोगाएँ हामीले, बाइक जोगाउन सकेन। तर यो बाइक जोड्या जलाउनु भएको छ। भोलि एक्लो दुक्लो आमाहरूलाई पनि भन्न सकेन। एक तला दुई तलासम्म सुन लगाएका आमाहरू हुनुहुन्छ गाउँतिर, होइन? उहाँहरूले जतिखेर पनि मान्छे मार्न पनि पछि पर्दैन यी मान्छेहरूले चाहिँ। के भने तपाईँको भोलिका दिनमा भोलि एक्लो दुइलो दिदीबहिनीहरूदेखि लिएर आमा बुवाहरूलाई सानो पैसाको लागि पनि मान्छे मार्न पछि हट्दैन यस्ता मान्छे थुप्रोतिर पो हामीले घर जोगाउन सफल भए, बाइक त सफल भएन, होइन?
सिसिटिभी हाम्रो गालमा पैसा
त्यो भएर यो बाइक जलाउने मान्छेले चाहिँ हाम्रो चाहिँ गाउँठाउँमा रामेछापको जिल्लाकै बदनाम गराइरहेको छ।
होइन, बाबु त बेलुका बेलुका भने हामी बिहान भेट पऱ्यो।
जो आगो लगाएर जान्नुभयो उहाँले चाहिँ भोलिको दिनमा एक्लो दुइलो आमा बुवाहरूलाई पनि बाँकी राख्दैन, चाहिँ भोलिको दिनमा चाहिँ जे पनि गर्छ तिनीहरू डाकाहरू डकैती गर्ने मान्छे नै हो भन्ने हाम्रो बुझाइ छ। र अराजक टिम हुनुहुन्छ, उहाँहरूले चाहिँ कसैले प्रगति गरेको, कसैले महँगो बाइक चढेको, कसैले चाहिँ नि कार चढेको हेर्न नसक्ने चाहिँ उहाँहरू हुनुहुन्छ जस्तो लाग्यो। अब उहाँहरूले चाहिँ आमाहरूले पनि बत्ती बालेर गएको देख्नु भएको थियो अरे यो बत्ती बलेपछि।
आज पछि के भइहाल्यो, डाल्यो।
आमा पहिला के गर्दिनु भएको थियो तपाईँले? के कस्तो देख्नु भएको थियो पहिला?
उ त्यो पछाडि के आउँछ, म यस्तो गरी हेरेपछि
ए मम्मी उहाँ पर घरमा हुनुहुन्थ्यो।
तपाईँ यहीँ थियो त मम्मी त्यसो
यसरी हेरेपछि
म उहाँ तल घरमा होला।
आगो बलेको देख्यो आमाले थोरै।
यसो गरी हेरिबसेको थियो। त्यहाँ अलिक पछि त निकै गरी हेरिबसेर अन्त पछि त क्या त्यो हेरेर म त चुरा खानु पऱ्यो, म चाहिँ चुरा खा फोटो बारी बुझ्यो कि चोरेर पछि म चाहिँ चुरा खानु भएन, गरममा खाएर बस्नु पऱ्यो भनेर निस्किँदाखेरि त अन्त ऊ त त्यहाँबाट यसरी पछि त त्यो मुसी त्यो आगो त्यहाँ यसो म हेरेर छोड्यो छोडी त ओ एकछिन पुलो रातो बोल्यो बोल्दाखेरि अन्त धो चुस्तो धो आयो एकछिन एकछिन अन्त ऊ भगै चल्यो आएर त्यो डुङ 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 भएर आइहाल्यो।
बाबु भन्नु न। ए राई आइहाल्छ नि।
अन्त कसले आगो फुयो पऱ्यो पऱ्यो, यो बाहिर त मलाई वास्तै भएन, यो बाहिर त छ भने त मलाई ऊ त्यो भइहाल्यो नि।
ए ल, लिली किन?
त्यो त आमाले नि बाइक लगाएको चाहिँ लगाएर मान्छेले अराजक टिमले बाइक चाहिँ लगाएको देखेको भन्दा नि आगो बलिसकेको देखेको अवस्थामा चाहिँ बाइकलाई देखेको, त्यसो आमाले पनि खबर गरेर हामी आइपुग्यो।
अन्त गिटी आएर तल आयो उक्लेँ म।
नत्र भने त हामीलाई यो घरै जल्न सक्थ्यो होला, तर हामीले चाहिँ घर चाहिँ जोगाउन सफल भयो। त्यही हो दुःखको कुरा। ज्यानी मेरो बाइक चाहिँ दुःखले किनेको बाइक तहस नहस सखा बनाएको छ। तर धेरै दुखी छु। यो चाहिँ बोतलको, यो चाहिँ पेट्रोलले छरेर आगो बाल्यो भन्ने कुरा चाहिँ लगभग लगभग पुष्टि भइसकेको छ। यो चाहिँ पेट्रोलको लगाएको पेट्रोलकै बास्ना छ, पेट्रोलकै बास्ना छ, अहिले पेट्रोलकै बास्ना छ। अहिले पेट्रोल छरेको हो भन्ने यहाँ बुझाइ छ। यो अब पेट्रोल छरेर गरे हो, यो पेट्रोल छरेर गरे हो भन्ने बुझाइ छ। यो पेट्रोल पनि भेट्यो बोतल होइन, बोतल ल्याएको थियो, बोतल ल्याएको थियो अरे यहाँ, पेट्रोल बोतल ल्याएको थियो अरे। पेट्रोल छरेर आगो बाल्यो भन्ने ल अब हाम्रो बुझाइ छ। किनभने अब पेट्रोलको बोतल पनि भेट्यो। यहाँ चाहिँ बोतलमा किन्न पाइन्छ पेट्रोल चाहिँ, त्यो भएर होला।
अब यसको चाहिँ हामी यो उठाएर राख्दैछौँ।
टायर ठिक छ यार दुइटै।
टायर।
दर्शकबिन, तपाईले हेरिसक्नु भएको छ रजित सिजाली मगर निकै भावुक देखिन्छन्, न्यायको माग गरिरहेका छन्। आफ्नो एम सपनाको मोटरसाइकल जलाइएकोमा दुःख व्यक्त गरेका छन्। यस्ता गतिविधि गर्नु के राम्रो हो? जसले यो गलत कार्य गरे के हुन्छ समाजमा? ती व्यक्तिलाई समाजले के भन्छ? सम्बन्धित सरोकारवाला निकायलाई गम्भीर ध्यान आकर्षण गराउँदै केही व्यक्ति शङ्काको घेरामा आएको उनको आशंका छ। सम्बन्धित सरोकारवाला निकायले तत्काल कारवाही अवश्य गर्नेछ र रञ्जित सिजाली मगरले क्षतिपूर्ति अवश्य पाउनेछन् भन्ने विश्वास गर्दै आजको खबर बुलेटिन यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु म। हवस् त, नमस्कार।